सुन्दरताको पर्याय हो हाम्रो चरिकोट, सुन्दरताको पर्याय हो हाम्रो चरिकोट, कोमलताको पूर्णता हो हाम्रो चरिकोट, कोमलताको पूर्णता हो हाम्रो चरिकोट। गौरी शङ्कर हिमाल छेउमै कति राम्रो ठाउँ, गौरी शङ्कर हिमाल छेउमै कति राम्रो ठाउँ। सबैजना घुम्न भने यही ठाउँमा आउँ, सबैजना घुम्न भने यही ठाउँमा आउँ। गौरी शङ्कर काखैमा बगेकी ती तामाकोशी, गौरी शङ्कर काखैमा बगेकी ती तामाकोशी, सिको गर्दै बगिरहेछन् अरू नदीहरू अनि रोसी, सिको गर्दै बगिरहेछन् नदीहरू अरू रोसी। पारी हेर्दा कस्तो राम्रो, जाउँ जाउँ मात्रै लाग्छ, पारी हेर्दा कस्तो राम्रो, जाउँ जाउँ मात्रै लाग्छ। दोलखालाई देखेपछि सबै दुःख भाग्छ, चरिकोटमा टेकेपछि सबै कष्ट भाग्छ। यो जननीबाट जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। साँच्चै मेरो जन्म जिल्ला दोलखाको सदरमुकाम चरिकोटमा म यहाँ आएको छु। चरिकोट अत्यन्तै सुन्दर छ, प्राकृतिक परिदृश्यसँगै गौरीशङ्कर हिमालको यो काख, यसै गरिकन दोलखा भीमसेनसँगै यो भेगमा रहनुभएकी माता कालिन्चोक भगवती, यसै गरिकन यहाँहरूले चिनको ग्रेट वाल भनेर चिन्नुहुने यो स्थान मिनी ग्रेट वाल सैलुङ पनि यही स्थानबाट देख्न सक्नुहुन्छ। यसै गरिकन एसियाको स्विजरल्यान्ड भनेर चिनिएको जिरी बजार यो यहाँ यही पारी हुँदै हामी जाने गर्दछौँ। यस्तो सुन्दर र मनमोहक परिदृश्य भएको दोलखा जिल्लाको यो सुन्दर पर्यटकीय नगरी चरिकोटमा यहाँहरूलाई पनि पुरै घुम्नका लागि र यहाँको प्राकृतिक परिदृश्यलाई लिनका लागि मैले शुभ निमन्त्रणा व्यक्त गरेँ। किनभने काठमाडौँबाट मात्र 130 किलोमिटरको दूरीमा रहेको यो स्थान अत्यन्तै सुन्दर र मनमोहक भएको पनि जानकारी गराउँदै प्यारो पवित्र जन्मभूमिबाट यी सबैलाई पुनः स्मरण गर्दै यो छोटो भिडियो कृष्ण बिदा मागे। जय श्री राधे, जय श्री पशुपतिनाथ।